हामी एक दिन मरेर जान्छौँ, तर अग्रज पुर्खाहरूको इतिहास कहिल्यै मरेर जाँदैन। इतिहास त्यो दिनसम्म जीवित रहिरहन्छ जुन दिनसम्म यो धरती पृथ्वी रहिरहन्छ। आदरणीय मित्रहरू नमस्कार, म भुवन थापा मगर। यो सामाजिक सञ्जालको दुनियाँमा खोज र स्रोतको केन्द्रबिन्दु, ज्ञानको भण्डार, छिटो छरितो सूचना, सन्देश र जानकारी प्रवाह गर्ने युट्युब च्यानलहरूको भिडमा मेरो युट्युब च्यानल फेमस गोर्खाली यानि कि प्रसिद्ध गोर्खाली युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आदरणीय मित्रहरू, आउनुहोस् आज दोस्रो विश्वयुद्ध ताक ज्यान गुमाएका वीर गोर्खालीहरूको समाधि स्थानको चर्चा गर्न गइरहेको छु, जुन ठाउँ हामी नेपालीहरूको लागि गर्वको स्थान बनेको छ, जहाँ विश्वका कैयौँ मानिसहरू घुम्न रमाउन पुग्छन्, तर हामी नेपालीहरू कमै मात्र पुगेको ठाउँ, नेपालीहरू कमैलाई मात्र थाहा भएको ठाउँ, जुन ठाउँमा हाम्रा वीर सपुत पुर्खाहरूको केमेट्री ग्रेभ रहेको ठाउँ, त्यस ठाउँको नाम हो रिमिनी गोर्खावार केमेट्री, जुन इटालीमा रहेको छ। आदरणीय मित्रहरू, यहाँ दोस्रो विश्वयुद्ध र त्यसबेला नेपालले खेलेको भूमिकाको बारेमा थोरै चर्चा गरौँ। दोस्रो विश्वयुद्ध सन् 1939 देखि सन् 1945 सम्म भएको थियो। यसबेला विश्वका 70 देशहरू युद्धमा होमिएका थिए। विकसित देशहरूले आफ्ना सम्पूर्ण शक्तिहरू प्रयोग गरेका थिए। यस युद्धमा विश्वका राष्ट्रहरू दुई ध्रुवीकरणमा विभाजित भएका थिए। यस युद्धमा करोडौँ मानिसहरूको ज्यान गएको थियो। दोस्रो विश्वयुद्धलाई मानव इतिहासकै सबभन्दा घातक युद्धको रूपमा पनि लिने गरिन्छ। आदरणीय मित्रहरू, दोस्रो विश्वयुद्धमा नेपाल प्रत्यक्ष सहभागी नभए पनि अप्रत्यक्ष रूपमा नेपालले तत्कालीन समयमा बेलायतको पक्षबाट युद्धमा सामेल भएको इतिहासहरू पढ्न पाइन्छ। तत्कालीन समयका राणा प्रधानमन्त्री जुद्ध शमशेर राणाले बहादुर शमशेर राणाको नेतृत्वमा 2,50,000 नेपाली फौज बेलायत भारतको अधीनमा रहने गरी दोस्रो विश्वयुद्धमा जर्मन र जापान विरुद्धको लडाईँमा बेलायत सरकारलाई सहयोग गरेका थिए। आदरणीय मित्रहरू, नेपाली फौजले बेलायतका तर्फबाट सन् 1944 मा जर्मन र जापान विरुद्ध विश्वका विभिन्न ठाउँहरू Cyprus, Greece, Syria, Lebanon, Palestine, Iraq, Singapore, Malaya तथा बर्माको कैयौँ ठाउँहरूमा बहादुरीको साथ लडेका थिए। नेपालीहरूले देखाएको बहादुरी र वीरतालाई गोर्खालीको उपनामले विश्वले चिनेका छन्। नेपालीहरूलाई बहादुर गोर्खालीका रूपमा गौरव सम्मान गरेका छन्। आदरणीय मित्रहरू, दोस्रो विश्वयुद्धमा सहभागी नेपालीहरूमध्ये 7,544 जना नेपाली युवा फौजहरूले कलिलो उमेरमा वीरगति प्राप्त गरेका थिए भने 23,655 जना नेपालीहरू घाइते भएका थिए। यसरी दोस्रो विश्वयुद्धमा नेपाल राष्ट्रले पनि ठुलो युवा शक्ति गुमाउन पुगेको थियो। नेपाल सरकारको यो सहयोगलाई बेलायत सरकारले अत्यन्तै खुसी हुँदै सो बेला तत्कालीन अवस्थाका राणा प्रधानमन्त्री जुद्ध शमशेर राणालाई बेलायती सेनाको पूर्ण अनरी जर्नेल पदको उपाधि पनि दिएको थियो। साथै बेलायतले त्यो बेला आर्थिक सहयोग पनि गरेको बुझिन्छ। आदरणीय मित्रहरू, सन् 1944 मा इटालीको सान मारिन्यो प्रान्तमा भएको लडाईँमा बेलायतले इटालीलाई सैन्य सहयोगको रूपमा ब्रिटिस इन्डियन गुर्खा फौज नेपालीलाई पठाएको थिए। गोर्खा फौज नेपालीहरूले जर्मन विरुद्धको उक्त लडाईँमा निकै बहादुरीका साथ लडेका थिए र इटालीलाई जर्मनको अधीनबाट मुक्त गराएका थिए। सान मारिन्यो प्रान्तको लडाईँमा भिक्टोरिया क्रस प्राप्त गर्ने गोर्खालीहरू शेरबहादुर थापा छित्री भी.सी. र थमन गुरुङ भी.सी. पनि सामेल थिए। इटालीको यो लडाईमा सयौं गोर्खाली सैनिकहरूले अल्प आयु 18, 20, 21 वर्षको कलिलो उमेरमै अहोदाद प्राप्त गरेका छन्। गोर्खाली फौजहरूको सम्मान र प्रशंसाको लागि इटाली देशले रिमिनी प्रान्तको एक ठाउँमा रिमिनी गुर्खा वार ग्राइभ केमेस्ट्री पार्कको निर्माण गरेको छ, जहाँ हाम्रा सयौं गोर्खाली वीर पुर्खाहरूको ग्रेभ रहेको छ। आदरणीय मित्रहरू, रिमिनी पार्कमा रहेको 618वटा वीर केमेट्री मध्ये 585वटा केमेट्री हाम्रा नेपाली वीर पुर्खाहरू गोर्खालीको मात्र रहेको छ, जहाँ कतिपय चिहान केमेट्री ग्रेभमा इन्डियन आर्मी गुर्खा राइफल मात्र लेखिएको, नाम थाहा नभएको ग्रेभहरू पनि रहेको छ। आदरणीय मित्रहरू, इटालीको यो सम्मानबाट थाहा हुन्छ हाम्रा पुर्खाहरू कसरी लडेका थिए। आज उहाँहरूको चिहान इटालीको लागि पर्यटकीय स्थल बनेको छ। आज हाम्रा पुर्खाहरूको चिहान वरिपरि विभिन्न रङको फुलहरू फुलिरहेको छ। हाम्रा पुर्खाहरूलाई त्यहाँ पुग्ने जो कोहीले सलाम गरिरहेको छ। वीर गोर्खाली रहेछन् नेपाली भनेर चिनिरहेका छन्। आदरणीय मित्रहरू, यो मेरो भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनुहोला। इतिहासका यस्तै भिडियोहरू हेर्न, महान व्यक्तिहरूको महान काम र योगदानलाई सम्मान गर्ने, मेरो इज्जत पुर्खाहरूको सम्मान गर्ने विविध समसामयिक जानकारीको लागि मेरो युट्युब च्यानल फेमस गोर्खाली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हामी सबैको जय होस्।